नमस्कार, मेरो नाम प्रेमबहादुर गुरुङ, माथि गाउँपालिका वार्ड नम्बर 1 खिलाङमा मेरो गाउँ खिलाङ हो। मैले यो भैँसी पालन 10-15 वर्ष जति भयो मैले यो पालन गरेको। आज यसबाट चाहिँ मलाई लाभदायक भनेको त्यही घिउ, अलिकता घिउ एक दुईवटा राँगो बेचेर बल्ल मलाई अलिकता होला, बाँकी ठिकै छ, चलिरहेको छ।
चलिरहेछ। यस्ता घुम्ती गोठहरू कसरी चल्छन् बुवा? जस्तै बजारमा अब भैँसी बाँधेर पालिन्छ, फार्ममा पालिन्छ, दाना पानी खुवाइन्छ होइन?
हजुर।
उन्नत जातका भैँसी भन्छन्, धेरै दुध दिने भैँसी भन्छन्। त्यतातिर आफ्नै तरिका छ भैँसी पाल्ने।
हजुर।
तपाईँहरूको यता लेकतिर फेरि अब स्थानीय लोकल भैँसीलाई घुमाएर डुलाएर दाना पानी नखुवाइकन जङ्गलको भरमा पाल्ने गरिन्छ।
हजुर।
अलि बृहत रूपमा सबैजनाले बुझ्ने गरिकन यो घुम्ती गोठमा चाहिँ भैँसी कसरी पालिन्छ भनिदिनु न हजुरले।
घुम्ती गोठको लागि यो ट्याम टु ट्याम उँभोली र उँधोलीको ऊ हुन्छ। अब यो गोठ चाहिँ अस्ति ल्याएको थियो यहाँ, अब यो माथि फेरि पुरानो थलोतिर लाने बेला भइसकेको छ। घाँस जता घाँस हुन्छ त्यता चाहिँ गोठ लान्छ हामीले। घाँस नभएको जग्गामा हामीले गोठ राख्दैनौँ। तर उँभोली उँधोली चाहिँ हामीले त्यो टाइम टेबल मिलाएर घुम्ती सेवा गोठको तुलन गर्छ।
जस्तै कुन टाइममा तपाईँको भैँसी गोठसँगै उकालो लाग्छ अनि कुन टाइममा चाहिँ फेरि अब गोठालोले भैँसी सैँसी लिएर गोठका सरसामान बन्दोबस्तीका सामान लिएर फेरि ओह्रालो झर्नुपर्छ त?
कार्तिक मङ्सिरमा चाहिँ गाउँमाथि या त गाउँ मुनि लान्छ। अब चैत वैशाख लगाएपछि माथि लेकतिर जान्छ। यो दुवै चिज मात्रै हुन्छ मोर र उँधोली।
है। तपाईँहरूको खर्क कहाँ कहाँ छ, कहाँ कहाँ राख्नुहुन्छ?
उँधोली खर्क मेरो चाहिँ उहाँ अहिले फिलहालमा चाहिँ हेलो भन्नेमा र देवल हो, चेरी लेखमा त्यसमा हो। अहिले चाहिँ गाउँमाथि चाहिँ गाउँमा चाहिँ नोलीपुरमा राख्छ।
हो।
यो थलो नोलीपुर हो।
तपाईँलाई यो घुम्ती भैँसी गोठ चलाउन चाहिँ किन मन लाग्यो त बुवा?
आफ्नो भनौँ एउटा कुरोले मेरो आफ्नो स्वार्थको लागि, आफ्नो व्यवसायको लागि केही अलिकति आम्दानी बढ्छ कि, केही मलबाट चाहिँ हामीले खेती किसान गर्नलाई उपभोग गर्नलाई कोही कठिन नआओस्, यही भन्न चाहन्छु।
त्यही भएर भैँसी पाल्न थाल्नुभयो।
भैँसी पाल्नु कारणै त्यो हो मेरो।
30-35वटा भैँसी छन् अहिले।
छ।
ती सबै एकै ठाउँमा जम्मा हुँदैनन्।
अब माथि लाने बेलामा यहाँ गोठ हुने बेलामा तलबाट ल्याएछ भने एकै जग्गामा हुन्छ हुन त, तर बाँकी माथि चाहिँ आफ्नो आफ्नो टोली जो जोसँग मिलेछ त्यो सब आफ्नो बगल बनाएर हिँड्छ। तर नुन खेलाउने बेलामा चाहिँ 2-3 ग्रुप हुन्छ, एउटै जग्गामा त हिँड्दैन।
छुट्टा छुट्टै छुट्टा छुट्टै हुन्छ है।
हजुर, त्यो 35वटा एकै जग्गामा हिँड्यो भने त त्यो त जम्मै जे भए पनि हिलै बनाएर लग्यो नि त्यसले त।
है।
हजुर,
75 वर्ष उमेर पुग्यो बुवाको,
भयो, मेरो 75 वर्ष उमेर भयो,
अझै पनि भैँसीलाई रासन पानी लिएर भैँसी लिएर उकालो ओह्रालो उँधौली उभौली गरिराख्नु भएको छ।
गरेको छु।
सकेको होइन शरीरले?
होइन, एउटा ठाडो बोल्यो भन्छ आफ्नो कर मुन्डो भर, आफ्नो उसको लागि स्वार्थको लागि मैले आफ्नो पेसाको लागि मैले यो गर्नुपर्ने अनिवार्य भएको हुनाले मैले यो पेसा गरेको।
तपाईँलाई आफ्नो पेसाको लागि पैसा कमाउनको लागि है
हजुर, मलको लागि, खेती लगाउनेको लागि, आफूलाई चखेने खानेको लागि, घिउ मही खानेको लागि पनि पाल्नु पर्यो नि।
पाल्न त पर्यो बुवा, तर सरसर्ती हाम्रो नजरबाट हेर्दाखेरि के तपाईँ आफै भूतपूर्व लाहुरे, पेन्सन आउँछ है, छोरा युके लाहुरे, एउटा छोरा अमेरिका, अरू पनि जति छन् सबै आफ्नो ठाउँमा सेटल छन्।
हजुर। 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 एउटा नाति अस्ट्रेलियामा स्टुडेन्ट भिसामा अस्ति 7 गते फ्लाइट गरेर मैले उडान गरेर आएको।
एउटा नाति अस्ट्रेलिया गइसक्यो।
गइसक्यो।
तपाईँलाई नपुगेको के थियो र फेरि भैँसी पाल्न यति दुःख गर्नु पर्यो त?
होइन, जबसम्म यो एक मुठी सास रहेछ, हरेक चिजको चाहिँ मान्छेलाई आश हुँदो देखिन्छ। मैले आश भएन भने केही गर्नु सक्दैन। एउटा मान्छेको एउटा आदतमा सामेल भए मात्रै मैले काम गर्नु सक्दैन, गर्नु सक्दैन।
आफ्नो उमेरले शरीरले साथ दिइन्जेलसम्म गरौँ भन्ने तपाईँलाई छ।
मेरो चाहना हजुर।
मैले सक्छु त किन म त्यसै बसौँ, होइन?
हजुर।
केही न केही काम त गरौँ भन्ने लागेर पनि हो।
हजुर तर मान्छेले नगरेसम्म केही पनि हुँदैन। केही न केही पेसा त गर्नै पर्छ मान्छे भएर। एउटा वनको चराचिरिङले पनि आफ्नो पेट छोप्नुलाई यहाँबाट चरण गरेर कहाँ कुन डाँडोमा पुग्छ, भरे आखिरमा फेरि ऊ आफ्नै बासमा फर्किन्छ।
हो नि, हो, चेतनशील प्राणी हो।
हामी त एउटा मनुष्य हो। मनुष्यको जिन्दगीमा केही न केही गरे मात्रै बल्ल म नलायक छ भन्यो भने त कसैले मलाई सोध्दैन। म एउटा धर्म पक्षमा हिँड्ने व्यक्ति छ भने मान्छेले याददास गराउँछ। इतिहासमा नाम हुन्छ मान्छेको, त्यो देशभक्तिजन थियो र त्यसको इतिहासमा नाम हुन्छ। त्यस्तै प्रकारले गाउँठाउँमा बसेपछि मैले केही न केही सक्दो त्यसै समयलाई लस गर्नु, नष्ट गर्नु भएन। केही न केही गरेर गएछ भने मेरो जै जन्मको उसमा त खानु पिउनु त पाउला नि। मैले गरिरहेको छु भने उनीहरूले पनि त्यो सिक्छ होला, गर्छ होला। केही सिकेन भने त उनीहरूले गर्नै सक्दैन केही पनि। अब तिनीहरूलाई गोठमा ल्याएर पोखरो राखेर गोठमा ल्याएछ भने त्यो गोबर तिनीहरूले छुनु गनाएछ भने तिनीहरू भाग्छ। तर यिनीहरूलाई प्र्याक्टिकल गर्नु सकेछ भने आदतमा सामेल गरेछ भने उनीहरूले गर्छ।
यसमै अनि रमाइलो मान्छ।
हजुर।
तपाईँले गोठ चलाउनुहुन्थ्यो, तपाईँको सिको गरेरै तपाईँकै काखमा तपाईँकै घरमा हुर्किएको यो हाम्रो भाइ बुद्धिमान छेत्रीले पनि त अब यो भैँसीसँगको नाता त गाँसिसकेछ।
हजुर। हजुर हजुर।
अब तपाईँले छोडे पनि उसले त आफ्नो त गरेर खान्छ होइन?
गरेर खान्छ। तर मैले यसलाई भैँसी किनाइदियो। अब यस्तो नराम्रो कुरो त के भन्ने, यसलाई मौरी काट्ने भनेर मोह काट्ने भनेर गइयो, नजा भन्दा भन्दै गएर चाहिँ चोट खायो यसले। यो मर्नु न बाँधु भइसकेको थियो, तर मैले हेली मगायो।
लड्यो।
हेलीद्वारा चाहिँ पोखरा पुऱ्यायो। मणिपाल अस्पतालमा चाहिँ 1-1.5 महिना चाहिँ उहाँ एडमिट गराएर यो बचेर आएको।
तपाईँको आफ्नै कोखबाट आफ्नै सन्तान त होइन, तैपनि आफूसँग बसेपछि आफ्नोभन्दा कम माया उसको तपाईँलाई छैन।
आज मैले अघि नै भनिसकेको छु नि, धर्म ही कर्म, जस्तो कर्म गर्छ त्यस्तो फल पाइन्छ।
हो,
मैले आज कसैसँग त्रुटि शब्द प्रयोग गरेको छ भने जब यो गेट यो गोठको तगरो काटेर गएपछि मैले किन यो शब्द निस्क्यो होला, त्योभन्दा पहिले हामीले सोच्नु पर्यो केही न केही।
अनि हो,
अब मैले अघि नै भनिसकेको छ, इतिहासमा नाम किन जनायो होला?
बहादुरी थियो, इमान्दारिता थियो, आफ्नो कर्मप्रति निष्ठावान भएर काम गर्थ्यो, त्यसैको त हो इतिहासमा नाम रहने।
बहादुरी थियो। हजुर। हजुर। त मैले भन्नु खोजेको त्यसले गर्दाखेरि म प्रख्यात भयो, मान्छेले सिक्ने मौका पाइयो।
हो,
नानी बच्चाहरूले पनि त्यस्तो काम गर्नु नहुने रहेछ भन्ने उसको मनमा ज्ञान फैलिन्छ।
तपाईँ अहिले 75 वर्ष पुग्नुभयो, 70 वर्षको तपाईँको जीवनसाथी तपाईँसँगै हुनुहुन्छ होइन?
हजुर। हजुर।
दुईजना बसेर गाउँमा अर्ग्यानिक चिसो हावापानीको उपभोग गरेर बस्नु भएको छ, अर्ग्यानिक खानु भएको छ, फुर्तिलो हुनुहुन्छ।
अर्ग्यानिक खाना खान्छु मैले।
झट्ट भिडियोमा हेर्दाखेरि पनि तपाईँ 75 वर्ष पुगे जस्तो देखिँदैन, 50-55तिर बा दौडिँदै हुनुहुन्छ कि जस्तो लाग्छ है।
हजुर। हजुर।
छोरा छोरी नाति नातिना कहाँ कहाँ छन्, को को छन्, कति छन्, यसो भनिदिनु न।
मेरो छोरा तिनवटा, एउटा छोरी।
हजुर।
एउटा छोरा युकेमा छ, एउटा छोरा के भन्छ अमेरिकामा छ, एउटा माइलो छोरा चाहिँ सिक्लेस टावरको उसमा चाहिँ किरण पसल गरेको छ, छोरी छ, सङ्ग्रहालय ब्याङ्कमा चाहिँ एकाउन्टेन्टको जिम्मेवारी लिएको छ। र नाति अभिषेक साइन्स लिएको थियो, 12 क्लियर गरेर बसिरहेको छ। छोरी अहिले 11मा क्याम्पसमा पढ्दैछ, ठुलो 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 छोराको।
नातिनी
र माइलाको एउटा 9मा पढ्दैछ बोर्डिङमा, एउटा चाहिँ 2, 3मा पढ्दैछ होला। र कान्छोको चाहिँ छोरा ब्याचलर पास गरेर अस्ट्रेलियामा
उड्यो।
पुगेर पनि क्याम्पसमा जोइन भइसकेको छ। नातिनी चाहिँ सेन्ट मेरिजमा 8मा पढ्दैछ।
सरसर्ती हेर्दाखेरि बाबुआमाको धर्म कर्म भनेको छोराछोरीलाई बाटो लगाइदिने, ठाउँमा पुर्याइदिने, ल अब गरेर खाऊ है भनेर भन्ने, तपाईँहरूले त्यो आफ्नो काम त पुरा गरिसक्नु भएको छ होइन?
हजुर,
सबै आफ्नो आफ्नो ठाउँमा।
मलाई चिन्तन छैन अब, किन मैले गर्नु फर्ज थियो मेरो छोराछोरी उनीहरूलाई आफ्नो खुट्टामा उभिने चाहिँ उनीहरूले कोसिस गर्दैछ। के हुन्छ थाहै त होइन, फेरि पनि
आजको मितिसम्म जे छ ठिक छ,
आजको मितिसम्म मेरो जैजन्म चाहिँ तन्दुरुस्ती हालतमा छ।
तपाईँ जन्मिएको सार्थकता प्राप्त भएको छ आजको मितिसम्म।
हजुर हजुर
हजुर। अब छोराछोरीले, नाति नातिनाले है, आफ्ना आफन्त इष्टमित्रले अब त भयो छोडिदिनु, अब उकालो ओह्रालो नगर्नु, यो भैँसीको पछि नलाग्नु, हामी छौँ, हामीले गरेका छौँ, हामी हेर्छौँ नि तपाईँलाई भनेर भन्दैन नि त?
हजुर, होइन जायज कुरो भन्यो तपाईँले। मलाई चाहिँ मेरो छोराछोरी, मेरो छोरा बुहारीहरूले अब वृद्धावस्थामा आइसक्यो, अब यो नगर्नु, तपाईँ पेन्सनर हो, तपाईँ वृद्धावस्थामा पुगिसकेको मान्छेले यस्तो काम चाहिँ अब नगरौँ, पुगेन भने नै हामी छौँ, हामी पाल्छौँ, हामी तपाईँहरूलाई नपुग्दो चिजलाई हामी पूर्ति गराइदिन्छौँ भने यो जानकारी मलाई दिएको छ।
भन्छ, तर बाको मन मान्दैन।
भन्छ, मान्दैन मेरो। होइन, वास्तवमा भनिनु हो भने मसँग धन भए पनि या नभए पनि या ऋण भए पनि धन भए जस्ता पनि बेहोर्ने उनीहरू नै हो, गर्ने उनीहरू नै हो।
जोगिने पनि उनीहरूकै हो।
फेरि पनि मैले लापरवाही भएर चाहिँ म हिँड्नु चाहिँ मेरो आदतले दिँदैन।
तपाईँ त तपाईँको जवानी लामो समय एउटा कडा अनुशासनमा बिताएको भएर पनि जीवन चाहिँ अनुशासितै तरिकाले बिताउनुपर्छ, आफूले गर्नुपर्ने सक्ने काम चाहिँ गर्नुपर्छ भन्ने मान्यता तपाईँमा बडा मजाले गढेछ, त्यो उखेलिनेवाला छैन।
हजुर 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 हजुर,
अझै कति वर्ष चल्छ होला बुवा यो घुम्ती भैँसी गोठ?
होइन, अब यो जब तब सास तब तब आस, यो सक्दोसम्म गर्ने होला कि सकेन भने अटोमेटिक आफै जान्छ।
त्यो त छोडिदिनु भने पनि छोड्न परिहाल्छ होइन?
सक्दै नसकेपछि त छोड्नु परिगयो नि।
तर तपाईँले भैँसी गोठै हेर्नको लागि उत्तराधिकारी पनि तयारी गर्दै हुनुहुँदो रहेछ नि त, यो भाइले हेर्ला नि त,
हजुर हजुर,
सहयोगी छ।
मैले किनिदिएको उसलाई भैँसी, मैले त जम्मा भैँसी 13वटा ब्याएकोमा अस्ति एउटा माउ यहीँ मऱ्यो, यो यसको माउ एउटा चाहिँ फेरि यहाँबाट छ होला कता, यसले फालिदियो कि फालिदिएन। म गोठमा आएको भैँसीले के भन्यो भन्दाखेरिमा मुखबाट गाजा आएछ बाजे भन्यो। म आएको त दुध दुहुनु लागेको त त्यसले त जिब्रो देखाइदियो भैँसीले, पाठाले त पुरै कुहिसकेको रहेछ।
है
त्यहाँदेखि त त्यो मुवाको ऊ लगाउँछु भनेर 2-4 दिन त यसो माउ कहाँ गएर उभिने थियो, दुध पनि दिएको थियो, पछि त दुधै खाएन के अरे, माउले पनि दिएन, पाठा पनि मरिहाल्यो।
हो।
13वटा ब्याएको थियो होला, तर 13वटामा अहिले यो 8वटा रहेछ यहाँ। यो यहाँ यहाँ 7वटा छ, 9वटा छ होला। घरमा एउटा त्यो आखि मेरो मितको घरमा एउटा।
बढ्दैछ, जन्मिन्छ बढिहाल्छ। अब पाडी बेच्ने होइन होला,
होइन, फेरि अझै ब्याउँछ, योभन्दा बढी ब्याउला, कम ब्याउँदैन। छ छ छ भुसुकै छ।
ब्याउने छन् अझै। रहर लाग्छ यी पाडापाडीहरू हेर्दाखेरि, रमाइलो लाग्छ है।
होइन, अहिले अलि यो मैले अलि यो जनप्रतिनिधि भएको नाताले यता बैठक उता के भन्दा भन्दै मैले यहाँ यति राम्रो हेर्नु नपाएको नाताले भैँसे पाडापाडी अलिक राम्रो चिल्लो हुन सकेन।
टाइम दिन सक्नु भएको छैन
म यसमा दुखित छु।
है, नत्र अझै राम्रा हुन्छन्।
त्यो घरमा पालेको त्यो जस्तो हुने थियो।
तपाईँले यहाँ फुल टाइम दिन पाएको भए जनप्रतिनिधि भएर पनि त जनताको सेवा गर्न पाइराख्नु भयो होला नि त।
हजुर, तर होइन होइन, त्योभन्दा बढी केही पनि होइन।
हो, अब चुनावमा उठ्ने कि नउठ्ने?
अब कहाँ उठ्ने, म वृद्धावस्थाको मान्छे। अब 3 वर्षसम्म त अझै 3 वर्ष छ।
तपाईँ त गाउँपालिका भरिकै प्रतिनिधि मध्येको ज्येष्ठ सदस्य हो नि त। तर किन किन तपाईँलाई त्यति धेरै 75 वर्ष पुगे जस्तो चाहिँ देखिँदैन?
होइन, कुनै त धेरै मान्छेले त्यही भन्छ,
हो, हामीलाई मात्रै लागेको यस्तो रहेनछ नि, अरूलाई पनि त्यस्तै लाग्दो रहेछ।
तर सकेसम्म आफ्नो शरीरलाई अर्काले ख्याल राख्दैन, आफूले ख्याल राख्नुपर्छ। के चिज पिउनु हुँदैन, के चिज खानु हुँदैन, त्यो चिजमा चाहिँ सावधानी।
अपनाउनु भएको छ।
हजुर,
ल ठिक छ। घिउ भैँसीका पाडा पाडी बेचेर वार्षिक कति जति कारोबार गर्नुहुन्छ तपाईँले घुम्ती गोठबाट?
अब तपाईँलाई किन उ गर्ने, यति भैँसी 9वटा भैँसी दोहेछ भन्यो भने दिनको 1000 भनौँ। मेरो ऊ परिश्रमी एक माना घिउ बेच्यो भने 1200 आउँछ, यही हो।
अनुमान। त्यही हो तपाईँको
र 1-2 वर्षमा राँगा र लिने मान्छे आएछ भने एक दुईवटा दुहुनो बेच्ला र एक महिनामा त्यस्तै कम्तीमा 70,500को ऊ होला।
आम्दानी होला
ए एक महिनामा रे 30,000 जतिको आम्दानी होला, 20-25 हजारको।
दिनको 1000को हिसाबले। अब कहिले फेरि मर्छ त्यता पनि घाटा लाग्छ होइन, कहिले भिरबाट लड्ला।
हजुर हजुर,
यो त फेरि अब तपाईँको सबै भैँसीहरू जङ्गलमै बस्ने भएको भएर भिरबाट लडेको, बाघले हानेको, त्यो सबैबाट बचेको तपाईँहरूको भयो के अरे होइन त नि?
नबजेको त अब गयो नि।
अन्त नि
खर्च पनि हुन्छ सर। तपाईँको यो अहिले यो मैले मान्छे हालेर बनायो, यहाँ कति पैसा खर्च भयो। अब देख्ने मात्रै यस्तो होला, तर
रासन लिएर हिँड्नु पर्यो।
अब नुन खिलाउनु पर्यो। तर महिनाको यति भैँसी दुहेछ भने त्यही 20-25 हजार आम्दानी, त्यसबाट चाहिँ खानै पऱ्यो के अरे।
अब धेरै युवाहरू, तपाईँकै परिवारका सदस्यहरू पनि अवसरको लागि आफ्नो भविष्य बनाउने भनेर विदेश गए, अझै कति जाने अवस्थामा छन् नेपाली युवाहरू।
हजुर हजुर हजुर
तपाईँ चाहिँ एउटा भर्खरको लक्का जवान युवालाई बोकेर घुम्ती गोठ सञ्चालन गरिराख्नु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ यसरी नेपालमै दुःख गरेर कृषि कर्म गरेर घुम्ती गोठ गरेर आएको पैसाले परिवार चलाउन, सामान्य घर परिवार चलाउँछु, फजुल खर्च गर्दिनँ भन्यो भने पुग्दो रहेछ? पुग्छ होला?
होइन सर, यो कमान कन्ट्रोल अन्धसरी चाहिँ खर्च गर्नु भएन। सुहाउँदो उ गरेछ भने अघि नै मैले भनिसकेको छ, वनको चराचुरुङ्गीले आफ्नो पेट छोप्छ भने हामी मान्छे हो, मनुष्य हो।
हो,
तर हामीले खेती किसान गरेर अर्ग्यानिक चिज त्यसै उब्जनी हुँदैन मल नहालेसम्म। तर खेतीपाती लगाउने हो भने मल चाहिँदो रहेछ, मल हाल्यो भने बल्ल खेती उब्जनी हुन्छ। त्यस्तै प्रकारले हामीले अर्ग्यानिक चिज देखाउनु सकेर केही न केही आलु सिजनमा, धानको सिजन जस्तो कि कोदो धान भनौँ, यो सिजन वाइजमा चाहिँ हामीले बेच्न किसान चाहिँ गरेछ भन्यो भने आलु पनि बेच्न पायो भन्यो भने, सागसब्जी पनि बेच्न पाएछ भन्यो भने होला, तर यो गरेन भन्यो भने अलिक कठिनै हुन्छ। किसान नगरेसम्म हामी चाहिँ त्यसै खान पाउँदैन।
नेपालमा बस्ने हो भने
बस्यो भने किसान हुनु पर्यो, हालगुरु हुनु पर्यो,
किसानी गर्नै पर्यो। गोबर गनाउँछ भनेर घिन मान्नु भएन, हात मैलो हुन्छ भनेर माटोमा काम गर्न छोड्यो भने भोकै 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 हुन्छ।
भएन खानै पाएन, भोकै हुने भयो नि। खेती किसान नगरेसम्म सबभन्दा ठुलो अनाज किसान नभएसम्म यो व्यवसाय यो कोही ठुलो मान्छे बन्नु सक्दैन। सबभन्दा ठुलो किसान।
अब बुवा पल्टनमा जागिर खानुभयो, अब छोराहरू युके, अमेरिका, नाति अस्ट्रेलिया, नाति त भर्खर गएको के अरे होइन त, अमेरिका युके घुम्नुभयो,
हजुर हजुर हजुर, म गएको छैन।
जान होइन त अब?
होइन, उनीहरू अहिले त्यहाँको ऊ पाएको छैन, कार्ड पाएको छैन,
ए
तर आऊ जाऊ पाएको छ, कार्ड पाएको छैन। कार्ड पाए मात्रै बल्ल जानु पाउला, नभए भने सम्भव छैन।
तर एकपटक त जानुपर्छ बा मिल्यो भने।
होइन, पूर्वजन्मको फल कहाँ कहाँ। आज तपाईँ दुईजनासँग बसेर चाहिँ म एउटा घुम्ती गोठ घुम्ती सेवाको बारेमा छलफल गर्नु पाएछ, कुरा बोल्नु पाएको छ, जानी नजानी।
हो त,
त्यस्तै प्रकारले अब त्यहाँ जानेलाई पनि म जुर्छ कि जुरे छैन, त्यसै म हुन्छ भन्नु त भएन।
नजुरेको छ कि? जुर्यो भने चाहिँ
अब फौजमा जानुलाई त सबै मन छ होला, तर त्यो डाक्टरको आँख नजरमा के छ होला, त्यो डाक्टरले के भन्छ होला, एउटा न एउटा रोग देखाइदिन्छ।
नजुरेको के?
हजुर, त्यो पूर्वजन्मको फल भन्छु मैले। हामी
तर एकचोटि मिल्यो भने जानु कस्तो रहेछ देश दुनियाँ घुमेर आउनु।
तर अहिले चाहिँ तपाईँको नक्साद्वारा अब कन्ट्री देखाइदिन्छ, तर त्यहाँ नगए तापनि संसार देखाइदिन्छ नक्साबाट।
हो, अनुभव गर्न पाइन्छ, भिडियो नै हेर्न पाइन्छ कहाँ के छ भनेर, होइन त?
हजुर,
रमाइलो छ अहिले चाहिँ। ल हुन्छ बुवा।
म 84 सालमा तपाईँको युके जानेलाई म अब यस्तो कुराहरू त फेरि भन्नु पनि अलिकति स्वभाव पनि दिँदैन होला, तर म 84 सालमा युके जानेको लागि म सेलेक्ट भएको थियो।
ए
55 जना इन्टरभ्यू हुँदाखेरि म ओन्ली 4 जना सेलेक्ट भएको थियो
1984 सालमा।
1984मा। तर 51 जना रिजेक्ट भयो, हामी 4 जना सेलेक्ट भएको थियो।
हो,
तर भाग्यमा रहेनछ। जानलाई घरमा छुट्टी पठायो मलाई एक महिनाको बादमा युके जानेको लागि, लन्डन जानेको लागि। तर किस्मत नभएपछि एउटा न एउटा दोष, एउटा न एउटा चाहिँ उस कागजी कारवाहीमा के चिजमा मिलेन, रिजेक्ट क्यान्सल भइदियो।
लास्टमा।
नै भने 5 सालको लागि मैले युकेको लागि पनि पाएकै हो, तर त्यहाँ जानु पाएन। दुःख लाग्दो कुरो त्यो हो।
ठिक छ ठिक छ ठिक छ। होइन, नभएको जे भएन ठिकै भयो, जे भइरहेछ त्यो पनि राम्रै भइरहेछ, नराम्रो केही भएको छैन बुवा, होइन त?
हजुर, तर अहिले के भइरहेछ भन्दाखेरि म अर्काको गुलामी बनेर पनि आइयो, फेरि पनि घरमा आएर मैले यो गर्यो ऊ गर्यो भन्नु चाहिँ अलि शोभा दिँदैन। तर मैले एक दुईवटा बाख्रा भेडा पनि पाल्यो, गाई पनि पाल्यो। अन्तिममा मसँग भैँसी मात्रै रहेको छ, बाँकी पुरै मैले नसक्नेको स्थिति भएर मैले छोड्नु परिगयो।
भैँसी आइपुग्यो। हुन्छ, सकिन्जेल गर्नुपर्छ बुबा, गर्नु। हामीसँग गफगाफ गरिदिनु भयो, घुम्ती गोठ कसरी चल्छ भन्ने बारेमा पनि तपाईँले जानकारी दिनुभयो।
हजुर हजुर
75 वर्षको उमेरमा यो जोस जाँगर, यो हिम्मतको साथमा तपाईँले घुम्ती गोठ चलाउनु भएको छ। यो आफैमा एकदम कठिन काम हो।
हजुर
घरमा एउटा दुईवटा भैँसी पाले जस्तो, बजारमा फार्म खोले जस्तो यो पक्कै पनि होइन क्यारे, होइन?
हजुर हजुर,
यो गर्नुभएको भए तपाईँलाई धेरै धेरै सलाम छ। हामीसँग गफ गरिदिनु भयो, नमस्कार।
मेरो पनि नमस्कार।